नैनसिंह महरको ठाउँमा शेरबहादुर देउवा उम्मेदवार भए भए अहिले मैले अन्तर्वार्ता लिने मान्छे डाक्टर तारा जोशी नहुन पनि सक्थ्यो।
मलाई विश्वास थियो। म त्यो विश्वासका साथ म यहाँबाट चुनावको टिकटको तयारी गर्दै गर्दाखेरि हाम्रो नेतृत्वले पनि मलाई कञ्चनपुर 5 मा पठाउने प्रयास गरिरहेको थियो, सरी कैलाली 5 मा पठाउने प्रयास गरिरहेको थियो।
कैलाली 5, कञ्चनपुरमा त तिनवटा क्षेत्र छ।
हजुर हो। अनि त्यसपछि उहाँहरूले फेरि पुनर्मूल्याङ्कन के गर्नुभयो भने सम्भवतः शेरबहादुरजी जान सक्नुहुन्छ, उहाँ त्यति बेला स्ट्रङ मान्छे चाहिन्छ र त्यो स्ट्रङ मान्छे अब उहाँहरूले देख्नुभएको, म आफैलाई त नभनौँ, उहाँहरूले देख्नुभएको स्ट्रङ मान्छे पनि म थिएँ।
त्यसो भए यसो भनौँ, कैलाली 5 हुँदै गर्दाको कुरा चाहिँ तपाईँले सुरक्षित ठाउँ खोज्नु भएको थियो, पार्टीले चाहिँ तपाईँलाई रिस्क मोल्न पठाइदियो।
त्यसो हुँदै गर्दा म पूर्ण तयारी होइन, त्यो उहाँहरूले नै, मैले उहाँ नेताजीहरूसँग सोधेको त मैले कहाँ जाने हो त चुनाव लड्ने हो भन्दाखेरि उहाँ तपाईँ आइदर डडेलधुरा अरू कैलाली 5 भन्नुभएको थियो। त्यसमा मैले कैलाली 5 मोर तलबाट पनि डिमान्ड अलिकति बढी भयो हुनाले बढी सम्भावना कैलाली 5तिर देखाइरहनु भएको थियो र पछि गएर उहाँले चेन्ज चाहिँ गर्नुभयो। त्यो भनेको शेरबहादुरजी सम्भवतः लड्ने हो भने म पनि आफूलाई चाहिँ म त्यसका लागि तयार गरेर मानसिक रूपले तयार गरेको थिएँ, एउटा कुरा। दोस्रो कुरा उहाँप्रति डडेलधुराको सिम्पेथी एउटा क्षेत्रतिर स्वाभाविक रूपले उहाँको आफ्नो क्षेत्रतिर, उहाँ मेरो पनि क्षेत्र थियो, मेरो क्षेत्रमा अथवा उहाँको क्षेत्रमा मैले पाएको भोटभन्दा उहाँ स्वाभाविक रूपले यो अहिले पाएको भोटभन्दा उहाँले बढाउनुहुन्थ्यो, तर अर्को क्षेत्रमा त्यसको कुनै असर पर्नेवाला थिएन।
भनेको यसलाई यसरी बुझौँ, हामी अलिकति
टाढोको क्षेत्रमा